यस्याज्ञया जगत सृष्टा विरञ्चिः पालको हरिः संहर्ता कालरुद्राख्यो नमस्तस्मै पिनाकिने। अर्थात् जसका आज्ञाले सृष्टि गर्नुहुन्छ ब्रह्माजीले, विष्णुजीले पालन गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ, यस्ता पिनाकिनी भगवान शिवजीलाई मेरो नमस्कार छ। मानिसहरू जहाँ गए बसे पनि आफ्नो आस्था, विश्वास, संस्कृति र सभ्यता, सामाजिक परम्परा र मनोभाव पूर्ण हुने व्रत एवं उपवास सधैँ सबैले गरेकै हुन्छन्। त्यसमा स्वस्थानीको व्रत पनि एक हो। स्कन्द पुराणको हिमालय खण्डमा स्वस्थानी देवीको वर्णन छ। स्व आफ्नो स्थान ठाउँमा बसी ईश्वर शिवजी भगवान र माता देवी पार्वतीको पूजा अर्चनाले पतिको दीर्घायु दिने, घरमा सुख र समृद्धि दिने, छुटेको राज्य प्राप्त गराउने, कामना पूर्ण गराउने व्रत हो। यसको पूजा गर्ने नियम र चढाउने फल, प्रसाद, फूल, बेलपत्र आदि सबै द्रव्यहरू 108 हुने हुँदा तथा शालिनी नदीमा या गंगा स्नान गरी पर्वतराजकी पुत्री पार्वती स्वस्थानीको मन्दिरमा या आफ्नै घरमा बनाएको पवित्र स्थानमा बालुवाको शिवलिङ्ग बनाई पूजा गरिनुका साथै हाम्रो मृण्मय शरीरद्वारा मृण्मय शिवलिङ्गको अर्चना गर्ने हुनाले यो व्रतको विशेष महत्व छ। शिव पार्वतीजीको जीवन लीला प्रत्यक्ष अनुभव हुने र तत्काल फल पाइने व्रत कथा नै स्वस्थानी परमेश्वरीको व्रत कथा हो। यस व्रतलाई नियम र विधिपूर्वक मन, वचन र भावना युक्त भएर गरेकोमा तत्क्षण परिणाम स्वरूप फल पाइन्छ। यो व्रत विशेष गरी पर्वतीय क्षेत्र नेपाल, गढवाल, हिमाचलमा भिन्न भिन्न तरिकाले मनाइन्छ। पौषको पूर्णिमादेखि प्रारम्भ गरी माघ पूर्णिमासम्म मनाइने यो व्रत माघ महिनाभरिमा समाप्त हुने हुँदा कहीँ यसलाई माघी पर्व भनिन्छ भने कुनै स्थानमा माघ स्नान भनेर पुकारिन्छ अनि हाम्रो नेपालमा स्वस्थानी व्रत भनिन्छ। यो व्रत वर्तमानमा नेपालमा मात्र नभएर विदेशहरूमा पनि जहाँ जहाँ नेपालवासीहरू पुगेका छन् त्यहाँ संस्कृतिको स्मृति प्रवाह स्वस्थानीको पूजा भए गरेको देखिन्छ। काठमाडौँमा शालिनी नदी छन्, त्यही स्वस्थानी देवीको मन्दिर पनि छ। त्यहाँ माघ महिनाभरि नदीमा स्नान गर्ने र मन्दिरको दर्शनका लागि मेला लागिरहन्छ। नेपालमा प्रत्येक गाउँमा कथा भएको हामीले सुन्न पाइन्छ। परापूर्वकालमा सर्वप्रथम शिवपुत्र कुमार कार्तिकेयले यो कथा अगस्ती ऋषिलाई सुनाउनु भएको तथा स्कन्द पुराण अनुसार शिवजीले पार्वतीलाई सुनाउनु भएको प्रसंग पुराणहरूमा पाइन्छ। एक दिन कैलाश पर्वतमा विनोदको प्रसंगमा शिवजीले पार्वतीलाई भन्नुहुन्छ, हे देवी पार्वती, हाम्रो पूजा कस्तो मानिसहरूले गर्छन् त्यो सुन। चतुर्विधा भजन्ते माम जनः सुकृतिनः सदा आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च सुरसत्तमः। तस्मान् मे ज्ञानिनः सर्वे प्रियास्यु नात्र संशयः तस्मान् न अपरो भूत्वा कुरु कर्म समाहित। अर्थात् भक्त चार प्रकारका हुन्छन्। दुखी, भगवानलाई जान्नको इच्छुक, धनको इच्छा राख्ने, ज्ञानवान भक्त, सज्जन साधु पुरुष, सबैले यो पूजा गर्दछन्। त्यसैले मलाई ज्ञानवान नै प्रिय छ भनेर शिवजीले पार्वतीलाई भन्दै हुनुहुन्छ। जसले जानेर बुझेर विधिपूर्वक पूजा अर्चना गर्दछन् तिनीहरूसँग भगवान प्रसन्न हुनुहुन्छ। पार्वतीले शिवजीसँग बिन्ती गर्नुभयो, यस्तो चारै प्रकारको धर्म हुने, धन दिने, बिछोड भएकालाई भेट गराउने, राज्य प्राप्ति गराउने, सबै कामना पूर्ण गर्ने अनि मुक्ति पनि दिने। व्रत मनुष्यहरू सबैको कल्याणका लागि पूजा विधि मलाई आज्ञा गरिबक्सियोस्। पार्वतीको प्रश्न सुनेर शिवजीले भन्नुभयो, हे पार्वती, मन लगाएर सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। पवित्र भई हात गोडाको नङ काटी गंगा स्नान गरी शुद्ध वस्त्र धारण गरी एक छाक खाई भूमिमा शयन गरी माघ पूर्णिमासम्म नियममा बसी जुन नक्षत्रमा जन्म लियौं त्यो नाम, गोत्र, वर्तमान तिथि, बार, योग, करण आदि नाम लिएर म एक महिनासम्म सत्वनिष्ठ भई श्री स्वस्थानीको व्रत गर्दछु भनी संकल्प गर्नु। संकल्प भनेको परिचय र निवेदन पत्र हो। हामी सबै प्रकृतिजन्य हौं। पानी, आगो, भूमि, बतास र आकाश गरी पाँच तत्त्वबाट जीव अर्थात मनुष्य एवं सबै प्राणीहरू सञ्चालित छौं र तिनै तत्त्वहरूका सञ्चालक तिथि, वार, योग, करण, नक्षत्र हामीले गर्न लागेको कर्ममा साक्षी राखी श्री स्वस्थानी परमेश्वरीका आठै रूप देवीहरू पञ्चलोकपालहरूको पञ्चोपचारले एवं शिव पार्वतीलाई पञ्चामृतले स्नान गराई बालुवाको शिवलिङ्ग बनाएर शिवजी स्वस्थानी परमेश्वरीको पूजा गरी यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्नन्ति देव्यैस्तवै भन्ने मन्त्रले प्रार्थना गरी 8 द्रव्यले बनाइएको अर्घ निर्माण गरी कथा सुन्नु। कथा सुनिसकेपछि जुन कामनाले यो व्रत गरिँदैछ त्यसैको स्मरण गरी बालुवाको शिवलिङ्गमा अर्घ दिनु। उपनयतु मंगलम यस मन्त्रले प्रार्थना गरी विसर्जन गर्नु। एक महिनासम्म यसै गरी सकेर माघ पूर्णिमाका दिन प्रत्येक सामग्री 108 अक्षता, बेलपत्र, सुपारी, पान, फल, फूल सबै चढाई रातभरि जाग्रत्यम फलदायक भनेको हुँदा कीर्तन भजन जागरण गरी रातभरि नसुतिकन भगवानका कीर्तन भजन गरेर समय व्यतीत गर्नु अनि बिहान 8 फल प्रसाद पतिलाई दिनु, 100 स्वयं लिनु, प्रति वर्ष गर्नु। यसरी व्रत गरेका प्रभावले अवश्य मनुष्यहरूका कामना पूर्ण हुनेछन्। शिवजीले पार्वतीलाई भनेको हुनाले शिवभट्ट ब्राह्मणले यो व्रत विधिपूर्वक गरे। उनलाई सन्तान थिएनन्, तर यो व्रतका प्रभावले असम्भव पनि सम्भव भयो। गोमा नामकी पुत्री प्राप्त भइन्। स्वस्थानीकै व्रतका प्रभावले नवराज राजा भए। चन्द्रावतीले प्रसादको अपमान गरेकाले शालिनी नदीमा झरी कष्ट भोग्नु पर्यो। सनातन धर्म नै विज्ञान हो। महिनाको नाम नक्षत्र, मनुष्यहरूको नाम नक्षत्र चरण, आगो पानी सहित साक्षी राखी देवी देवताहरूका नामोच्चारण गरी हे देवी देवताजी आउनुहोस्, बस्नुहोस्, यथाशक्ति पूजा गर्छौं, हाम्रो अर्चनादेखि प्रसन्न भई हामीहरूको कामना पूर्ण गराइदिनुहोस् भनिकन अदृश्यताको प्रार्थना गरी दृश्य शक्तिको प्राप्त गर्छौं। यही नै स्वस्थानी परमेश्वरीको महत्व हो। आगामी माघ मासमा नियमपूर्वक व्रत गरी पूजा गर्ने भक्त एवं श्रोतागण देशवासीहरूलाई शुभकामना। स्वस्थानी परमेश्वरले कृपा गरून्।